चैत 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रदर्शन भन्दै काठमाडौँमा आन्दोलन गर्यो। धार्मिक मुद्दा समेत जोडिएकाले सुरक्षा निकाय सतर्क थियो। आन्दोलनमा आइपर्न सक्ने जोखिम मध्यनजर गर्दै करिब 10,000 सुरक्षाकर्मी परिचालित भए। त्यही पनि झडप भयो। केही सुरक्षाकर्मी र केही प्रदर्शनकारी घाइते भए। त्यसको 2 दिन अघि पूर्व मन्त्री समेत रहिसकेका राजेन्द्र महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति क्रान्तिले गरेको आन्दोलनमा पनि झडप भयो। राजनैतिक उद्देश्यका लागि मात्र होइन, न्यायका लागि सहकारी पीडितको सङ्घर्ष पनि चलिरहेको छ। उता सुनसरीमा धार्मिक सद्भाव भड्किने परिस्थिति बनेपछि प्रशासनले कर्फ्यू नै जारी गर्यो। यो एक सातामा विभिन्न स्थानमा भएका आन्दोलनका केही उदाहरण मात्रै हुन् यी। तर देशैभर दैनिक जसो प्रदर्शन र आन्दोलन हुने गरेका छन्, जसमा प्रहरीको ठूलो जनशक्ति र स्रोत साधनको खर्च भइरहेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गत साउन यताको 8 महिनामा मात्रै देशैभर 3576वटा प्रदर्शन, आन्दोलन र धरना भए। यो हिसाबले हरेक महिना 447 र दैनिक 15वटा विभिन्न प्रकारका आन्दोलन तथा विरोधका कार्यक्रमहरू हुने गरेका छन्। नागरिक कुनै पनि नाममा सबै कुरा माग्न सडकमै आउनुपर्ने बाध्यतामै किन पुगेका हुन्, यसको खोजी भएको छैन। तर नागरिकको दैनिक सुरक्षा र अपराध नियन्त्रण गर्नुपर्ने जिम्मेवारीभन्दा प्रहरीको अधिकांश जनशक्ति सडकमै खर्च भइरहेको छ। गत वर्षको चैत यता देशैभर 5876 बन्द, हडताल र प्रदर्शनका लागि मात्रै 1,47,000 प्रहरी परिचालन भए। आन्दोलन गर्न पाउने अधिकार भए पनि सबै कुरा राख्न सडकमै आउँदा यस्ता आन्दोलनमा सहभागी नहुनेहरूको सुरक्षा र सम्पत्ति जोगाउन प्रहरी जनशक्ति बाहेक स्रोत साधनको समेत उत्तिकै खर्च बढाएको हो।
जुन हामीसँग त सीमित जनशक्ति साधन स्रोत छ, त्यो सीमित जनशक्ति साधन स्रोतलाई चाहिँ अब यो चाहिँ ज्यादै जुन कार्यक्रमहरू हुने गर्छ त्यसलाई चाहिँ हाम्रोले 8 घन्टा गर्थ्यो भने 14 घन्टा ड्युटी गर्न आउनुपर्ने हुन्छ। त्यस्तै हाम्रो साधन स्रोतलाई पनि म्याक्सिमम युज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै चाहिँ हाम्रो चाहिँ अन्य कामहरूमा पनि तत्काल हामीले थाती राखेर पनि त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ अनुसन्धानमा लागेको जनशक्ति पनि कतिपय बेलामा चाहिँ हामीले त्यहाँ थप गर्नुपर्ने हुन्छ।
सबैभन्दा बढी आन्दोलन काठमाडौँमै केन्द्रित छन्। उपत्यकामा गत साउन यता 1216 धरना र विरोध प्रदर्शन भए। आन्दोलनकारीका माग कति पुरा भए यकिन छैन, तर देशभर एक वर्षमा 1290 प्रदर्शनकारी पक्राउ परे भने 190 जना घाइते हुँदा 4 जनाको त ज्यानै गएको तथ्याङ्क छ। सुरक्षाकर्मीतर्फ 444 जना घाइते भए। 1166 सेल अश्रु ग्यास, भिड नियन्त्रणका लागि 324 राउन्ड हवाई फायर भएको छ। नियमित कामभन्दा आन्दोलनमै परिचालन हुँदा स्रोत साधनमाथि लगानी बढ्दै गएको छ। नागरिकले पाउने सेवामा समेत समस्या हुने गरेको हो।
हाम्रो अर्को मेन टास्क भनेको चाहिँ अपराध अनुसन्धान गर्ने, फौजदारी अपराधको अनुसन्धान गर्ने प्रहरीले। अब त्यो अपराध अनुसन्धान गर्नेमा पनि पुराना मुद्दाको फर्छौट गर्नेदेखि फलोअप गर्ने सम्ममा पनि यी म्यान पावर त्यहाँ चाहिँ युज हुने गरी त्यसमा अलिकति त्यो पनि त्यसमा पनि अलिकति हामीलाई समस्या पर्यो। भन्दाखेरि यी धेरै किसिमका आन्दोलन, धरना, जुलुस लगायतका यी पनि हुन् गर्नुपर्ने, शान्ति सुरक्षा कायम गर्नुपर्नेमा त प्रहरी परिचालन हुने हो, तर म्याक्सिमम् त्यता चाहिँ प्रहरी परिचालन हुँदाखेरि यतातिर चाहिँ।
शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न पाउनु सबैको अधिकार हो, तर पीडितको समस्या समयमा समाधान नगर्ने र सम्बन्धित निकायहरूले न्यायको अनुभूति गराउन सकेको भए नागरिकले सडक रोज्नुपर्ने थिएन। आन्दोलन नियन्त्रणका लागि भइरहेको राज्य स्रोतको समेत अपराध नियन्त्रणमा प्रयोग गर्न सकिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।